चाहिँ विगत 16-17 वर्ष अगाडिदेखिबाट सुकुम्बासी बस्तीमा यस महिला एकता समाजले महिलाहरूलाई सशक्तिकरण गर्ने, महिला हक हितको लागि काम गर्ने र साथसाथै विभिन्न विकास निर्माणका कामहरू गर्दै आएको छ। त्यसै सिलसिलामा अहिले पनि हामीले चाहिँ त्यो कामहरू अब जब पहिले त बजेट थियो, बाहिरबाट आइरहेको थियो, त्यो चाहिँ अहिले हाम्रो चाहिँ भएको छैन, स्थगित छ त्यो कार्यक्रम चाहिँ। अहिले चाहिँ सङ्गठन विस्तार गर्ने, समूहहरूको माध्यमबाट महिलाहरूले एकजुट गर्ने, त्यो कार्यक्रममा बास अधिकारको लागि वकालत गर्ने, यस्तै किसिमको कामहरू हामीले चाहिँ गर्दै आएका छौँ। त्यसै सिलसिलामा चाहिँ अहिले चाहिँ हाम्रो यस नेपाल महिला एकता समाज केन्द्रले चाहिँ अहिले विभिन्न हाम्रो यो नगरपालिकाभित्रका वडाहरूमा भइराखेको यो कार्यक्रमको अनुगमन गराउनु, के अरे प्रतिनिधिलाई लगाएर भनेर भन्नु एउटा आदेश भएको हुनाले चाहिँ हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै सिलसिलामा चाहिँ अहिले हामी यसमा गरेका छौँ अहिले। र चाहिँ अब चाहिँ म चाहिँ यहाँ चाहिँ अब औपचारिक रूपमा चाहिँ कार्यक्रम चाहिँ सुचारू गर्न चाहन्छु। अब मैले आसन ग्रहण गर्न गइरहेको छु। अरू कसले बनाउने होला है? यो अनुगमन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुने यस नेपाल महिला एकता समाजको जिल्ला अध्यक्ष जानुका ठकुरीलाई अनुरोध गर्दछु। र चाहिँ प्रमुख अतिथिमा हाम्रो वडा नम्बर 1 शुक्र कुमार श्रेष्ठ जीलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भन्न अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यसै वडा नम्बर 1 का वडा सदस्य एम बहादुर मगरलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि आसन ग्रहणकै क्रममा मधु सरलाई पनि मैले चाहिँ यता सचिवलाई पनि।
विगत लामो समयदेखि अब यद्यपि म यहाँ अलि पछि आएँ, म आउनुभन्दा अगाडिदेखि नै अब यहाँ विभिन्न कार्यक्रमहरू महिला समूहहरू मार्फत भइरहेको मैले पछिल्लो चरणमा मात्रै जानकारी पाएँ, म आइसकेपछि मात्रै जानकारी पाएँ। यद्यपि त्यति बेला अब राम्रा राम्रा सुधारका कार्यक्रमहरू लुमन्ती, एक्सन एड लगायतका यी महिला एकताहरूको चाहिँ कार्यक्रम अगाडि बढिराखेको भए तापनि विगत केही समयदेखि यस्ता कार्यक्रमहरू आफैमा अन्यलग्रस्त भइराखेको थियो र हाल आएर फेरि यसलाई पुनर्जीवित बनाउनको निम्ति यहाँहरूको जुन उद्देश्य छ, हाम्रो जुन हामीले पनि त्यही किसिमको जुन लक्ष्य लिइराखेका छौँ, यसलाई सहयोग पुर्याउनको निम्ति यहाँहरूले दिनुभएको योगदानको कदर गर्दै यहाँहरूलाई स्वागत गर्दै यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
जुन चाहिँ नि यहाँहरूले ल्याएको कार्यक्रमलाई ढिलो चाँडो भए पनि ल्याइदिनु भयो, ल्याउनु भयो, यसलाई फेरि पनि राम्रो चाहिँ गरेर अलिकति जागरण गरेर महिलाहरूको लागि अब धेरै किसिमका पीडा बाधाहरू त देशमा संसारमा आइराखेका छन्, भइराखेका छन्, हुँदाहुँदै पनि गर्दा गर्दै पनि भएका छन्। फेरि पनि अझ सक्रियसित तालसित चाहिँ नि यसलाई चाहिँ नि सफल गराउनको लागि, राम्रो हुनको लागि अब यसलाई जोरदारसित चाहिँ नि सबै लागि पर्नु पर्यो, लाग्नु पर्यो र अब यसलाई चाहिँ नि सफल होस्। अब महिला कार्यक्रमको यो जुन चाहिँ ल्याउनु भएको छ यो सफल होस्, सफल रहोस्, यही भन्दै आफ्नो चाहिँ दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।
बाथरुमका कुराहरू किन नआओस्, तपाईँको यहाँको बासिन्दाहरूको विभिन्न किसिमका ट्रेनिङका कुराहरू किन नआओस्, विभिन्न गर्दै आएको रहेछ विगतदेखि। तर बिचमा आएर के ओझेल भयो भने जनप्रतिनिधि र उहाँहरूको बिचमा मैले देखेको अहिलेको स्थितिमा चाहिँ कम्बिनेसन अलिकति कम भएको अनुभव गरेँ। त्यसको एउटा मिडिएटरको काम मात्र मैले यहाँ भूमिका निर्वाह गर्नको लागि जब उहाँहरू मबाट आइपुग्नु भयो, विनोद सर यस्तो यस्तो भयो, हामीले गरिरहेको चिजहरूको अनुगमन पनि भएन, केन्द्रबाट हामीलाई यसरी आइरहेछ, हजुरले जनप्रतिनिधिज्यूहरूलाई भनेर उ गरिदिनु पर्यो भनेर उहाँहरू मबाट आइसकेपछि मैले हाम्रो वडा अध्यक्षज्यू जयराम दाईलाई, आज जयराम दाई आउँछु भन्नुभएको थियो, उहाँ अलिकति बिरामी भएर खुट्टै नचल्ने स्थिति भएको हुनाले शुक्र दाई र एमबहादुरजीलाई उहाँले पठाएको यहाँ जानकारी गराउन चाहन्छु र वडा सचिवज्यूहरू पनि त्यसकै अनुगमनको लागि आउनुभएको पनि म जानकारी गराउन चाहन्छु। म पूर्व साबिक 3 नम्बर वडाको वडा मञ्चको अध्यक्ष पनि खाइसकेको व्यक्तित्व र मैले आफ्नो त्यो बेलाको कार्यक्रममा विभिन्न बजेट पारेको अनुभव हुँदाखेरि आफै वडा मञ्चको अध्यक्ष भएर बजेट पारेको हुँदाखेरि महिला सञ्जाल यत्रो छ, सुकुम्बासी एरिया छ, भोट खाने बेला भोट खाने, सहयोग गर्ने बेला नगर्ने भन्ने अनुभव। अर्को कुरो महानगरपालिकामा बसेछु भनेर यो स्थितिमा बस्दाखेरिको अवस्था हेर्दाखेरि उहाँहरूलाई केही सहयोग गर्न सकिन्छ कि? र अब अघि बुवाले एकदम मिठो र ठाडो कुरा गर्ने व्यक्तित्व सफा हुन्छ क्या। यो बेला जनप्रतिनिधि भोट माग्ने बेला गरेको वचनहरू अहिले आएर हामीले प्रष्ट रूपमा राख्न पाइएन भने दुःख सो कसलाई पोख्ने त भन्दाखेरि उहाँलाई पोख्ने हो।
उहाँले हामीलाई बजेट कसरी दिनुहुन्छ, कसरी परिनियोजन गर्ने हो, यो महिला समाज वा यहीँको वडाले तपाईँको टोल सुधार समितिले के काम गर्ने हो त? अहिले बल्ल मलाई खुसी लाग्यो कि यहाँ तपाईँहरूको 10 लाखको बजेट पिचलाई परेको भन्ने जानकारीमा आयो। त्यहाँबाट यो 5 मिटरको फाउन्डेसनमा 4 मिटरको पिच बन्ने भन्दाखेरि मलाई नि खुसी लाग्यो। त्यो बजेटले पुग्दैन 20 लाखकोले भनेपछि फेरि वडाले बजेट थप्न लागेको पनि जानकारी अहिले मैले पाएँ, मलाई झन् खुसी लाग्यो। अब यहाँ समस्याहरू के के छन् त? महिला समाजले गर्नुपर्ने प्रोग्रामहरू यहाँ दिनुपर्ने के के छ र त्यो बजेट हामीले कसरी सङ्कलन गर्ने भनेर मैले उपमेयरज्यूलाई पार्वती शाहज्यूलाई पनि मैले धन्य धन्य हल्का जानकारी गराएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँहरू महिला एकता केन्द्र, यहाँको टोल सामुदायिक वनका व्यक्तित्वहरू बुवा हुनुहुन्छ, सबै बसेर एउटा सानो प्रोजेक्ट मिलाएर हजुरहरूले 1 नम्बर वडा मार्फत महानगरपालिकामा जानुभयो भने पक्कै पनि यहाँ गर्ने कामहरू, यहाँ भएका असुविधाहरूको चिजहरू यहाँहरूले काम गर्नको लागि सहयोग महानगरपालिकाले 1 नम्बर वडाले पक्कै नै भूमिका खेल्नेछ। र यहाँले गर्न लागेको कामको अबको पुनः सुरुवातको शुभकामना दिँदै यहाँहरूलाई परेका समस्याहरू जनप्रतिनिधिलाई पुर्याउने काम म मार्फतबाट हुन्छ, हजुरहरू मार्फत हुन्छ, बुवाहरू मार्फतबाट हुन्छ भने हामीले हैँसेमा हस्तो गरिदिउँ भन्ने तरिकाले जुन यहाँहरू आँट्नु भएको छ त्यसको लागि म विनोद शर्मा सदैव तयार रहेको जानकारी गराउँदै यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद।
सरले यसै गरी अतिथिको मन्तव्यको क्रममा चाहिँ शिव सरलाई आफ्नो केही पहिलादेखि जाने बुझेका कुराहरू के के गरे, महिला एकताले कसरी के के गरे सबै थाहा छ उहाँलाई चाहिँ भनिदिनु हुन हार्दिक।
पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम विगत 10-12 वर्ष अगाडिदेखि सञ्चालनमा रहेको मैले महसुस गरेको छु र म त्यतिखेर यो परियोजनासँग जोडिएर केही समय काम गर्ने मैले मौका पनि पाएको थिएँ र यसले सकारात्मक परिवर्तनहरू गरेका थिए। तर यसका सकारात्मक परिवर्तनहरूका अर्थ के हो भने यहाँ ठुला ठुला विकासहरू भएका थिए भनेर मैले भन्न खोजिरहेको छैन। यो चाहिँ के थियो भने जब उहाँहरू अव्यवस्थित रूपमा बसोबास गरिरहनु भएको छ भने त्यहाँ कम्तीमा पनि न्यूनतम आधारभूत आवश्यकताहरू पुर्याउनका लागि राज्यले कन्जुसाइ गरिरहेको अवस्थामा ती सेवाहरू कसरी पुर्याउन सकिन्छ भनेर त्यो संस्था मार्फत यहाँका मानिसहरूलाई सङ्गठित गरेर लिएर जाने र महिलाहरूको अधिकारका लागि पनि काम गर्ने रूपमा चाहिँ अगाडि आइरहेको अवस्था चाहिँ मैले सँगै काम गर्दाको अवस्थामा अनुभूत गरेको अवस्था चाहिँ थियो। तथापि राज्यले गरेका कतिपय अवस्थामा यहाँ बसोबास गर्ने नागरिकहरूले विभेदको अवस्था महसुस यद्यपि अहिले पनि गरिरहनु पर्ने अवस्था छँदैछ, किनभने राज्यले त्यो खालको नीति अहिले पनि अख्तियार गरिरहेको छ, द्वैत खालको अवस्था छ। यी नागरिकहरू यहाँ बसोबास गर्ने नागरिकहरूका लागि व्यवस्थित बसोबास कहाँ हो भन्ने कुरा पनि राज्यले भन्न सक्दैन। जहाँ बसिराखेको छ त्यहाँ सबै सेवा र सुविधा पुर्याउनका लागि पनि हिचकिचाहट गरिरहेको अवस्था छ। यो नेपालैभरिको अवस्था छ, भरतपुरको अवस्था पनि छ भने 1 नम्बर वडाको पनि त्यही अवस्था छ। आज हामीले 1 नम्बर वडामा यो खालको अव्यवस्थित बसोबास भएका ठाउँहरू हाम्रो नाडी नदी किनार, रामनगर क्षेत्र, ठिमुराका केही क्षेत्रहरू र बालकुमारी रोडको क्षेत्र जुन समस्या छ त्यो समस्या आज पनि यो अवस्थामा छ। राज्यले अर्को व्यवस्था पनि गर्न सक्दैन, जहाँ बसिराख्नु भएको छ त्यहाँ सम्पूर्ण सुविधाहरू पनि दिन हिचकिचाइरहेको अवस्था छ। योबाट चाहिँ राज्य अब एउटा निर्णयमा पुग्नुपर्छ भन्ने पनि मलाई लाग्छ, किनभने मान्छेको 2-3 पुस्ता नै यसरी अव्यवस्थित रूपमा बसिराख्नुपर्ने अवस्था छ, जुन पीडादायक अवस्था हो। त्योबाट राज्यले छुटकारा दिनुपर्छ भन्ने मलाई लाग्दछ। र यसले गरेका क्रियाकलापहरू चाहिँ सामाजिक उत्तरदायित्वका किसिमले नागरिकहरूको आफ्ना बच्चा बच्चीहरू पढाउन पाउने सुविधाका दृष्टिकोणले चाहिँ उचित रूपमा काम गरिरहेको भन्ने लागेको छ। भविष्यमा पनि सङ्गठित रूपमा काम गर्दै गइयो भनेदेखि यहाँहरूका जुन समस्याहरू छन् ती समस्याहरू हल गर्नका लागि सहज हुनेछ भन्ने मैले पनि आशा लिएको छु।
आफ्नो कर्तव्य छ, सबैजना सचेत छन्, राम्रो होस् भन्ने सबै कुरा सबै चाहन्छन् भन्ने कुरा भर्खरै यहाँ आएर लीलाबहादुर पौडेल दाजुले चाहिँ जुन कुरा भन्नुभयो, यहाँकै वनको अध्यक्षज्यू हुनुहुँदो रहेछ उहाँ। देवघाटमा जुन ढुङ्गा त्यहाँबाट ओसारिरहेका छन्, मेरो मनमा पनि लागिरहेको थियो यो ढुङ्गा लगेपछि त यो त हाम्रो चाहिँ अहिले मैले सुन्छु ठिमरामा पनि त्यही छ, देवघाटमा पनि छ, उता नारायण नदीमा पनि होला। जैविक कुराहरूमा धेरै असर गर्छ यसले भनेर मैले त्यसलाई सोचिरहेको थिएँ, तर उहाँ पनि सचेत हुनुहुन्छ भनेपछि हामी यति अगाडि छौँ। अहिले सरकारभन्दा जनता अगाडि छ। सरकारको नजर नपुगेको ठाउँमा पनि जनता पुगेको छ। सरकार भनेको नगरपालिकामा बस्ने स्थानीय सरकार हो, त्यो मात्रै होइन, अब भोलि गएर मान्छेको केही भर छैन, केही कोही को कहाँ पुग्छ, को कसरी जान्छ भन्ने कुरा केही भर छैन। भोलि गएर यही संस्थामा तपाईँ हामी मध्येबाट त्यो सरकारको पदमा पुग्न पनि सकिन्छ। एकचोटि जनतासँग अनुमोदन हुने भन्ने कुरा ठुलो कुरा हो। भोटबाट अनुमोदन हुने, जस्तो यहाँ दुईजना जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूको कर्तव्य, उहाँहरूको जवाफदेही त अलिकति बढी होला, तर हामी पनि भोलि गएर तपाईँहरूमध्ये कोही पनि कुनै पनि पदमा अनुमोदन हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो अनुमोदन हुनको लागि हाम्रो यहाँको संरचना, हाम्रो यहाँको प्राकृतिक स्वरूप, यस्तो राम्रो प्रकृतिले यति राम्रो नारायणी नदी, यो जङ्गल दिइरहेको छ, तीमाथि फेरि भरतपुर महानगरपालिकाले एक घर दुई रुख भनेको छ। मलाई जहाँसम्म लाग्छ यी सबै थोक गर्दाखेरि दुईवटा रुख पनि हुन्छ। यी जङ्गलका रुख पनि सुकेका रुख काटिन्छन् भने त्यो एउटा रुख काटेको ठाउँमा हामीले दुईवटा रुख थप्नै पर्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यो कार्यक्रममा यहाँ आएर मलाई पनि आफ्नो भनाइ यहाँ हेर्ने मौका, आफ्नो छोटो मन्तव्य राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरू सबै आयोजकलाई म आभार प्रकट गर्दै र म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
अनि अरू अन्य ठाउँका साथीहरू पनि लिएर आइयो। हरेक यी दुखम सुखम आदान प्रदान गरियो। हामी अब त्यो काठमाडौँमा घर बनाइदिएको लुमन्तीले किर्तिपुरमा 65-66 घर कति मैले बिर्सेँ है, बनाइदिएको। हामीले यो घर बन्ला भन्ने हामीले सपना देखाएको थिएन बुवा दाई, यसरी भन्थे क्या। चट्ट चट्ट राम्रो राम्रा घर बनेका, त्यो देख्दा खुसी लाग्यो। हेर्नुहोस् आइयो, यहाँ धारा थिएन, पानीको समस्या थियो, त्यहाँ गएर एउटा चाहिँ डुम्किला पानी उमारेर खाइन्थ्यो। टोयलेट त अब थाहै थिएन त्यतिखेरसम्म। यहाँ टोयलेट बने, धारा बने, पानी खान पाइएछ, टोयलेटमा प्रयोग गर्न पाइएछ। अब सहकारी त्यही माध्यमबाट नै यो सहकारी जन्मेको हो सुकुम्बासीबाट। अहिले गाउँ गाउँका सबै ठाउँका दाजुभाइ दिदीबहिनीहरू सबै समेटिएर त्यो सहकारी फुल्ने फल्ने भएर गएको छ। त्यो धेरै खुसी लागेको छ मलाई चाहिँ। त्यसको एउटा म पनि एउटा अभिभावक हुँ र जस्तै जनप्रतिनिधिज्यूहरूले अहिले अब एउटा प्रोजेक्ट मलाई पनि पार्वतीजी अस्ति आउनुभएको थियो, बस्नुभयो, दाइ के छ कसो छ भन्नुभयो, के गर्ने बसिया छ खाइएछ भने एउटा यस्तो चिज आएछ, यसलाई कहाँ कहाँ के के गर्ने सरसल्लाह गरौँ, यो बस्तीमा कार्यक्रम राखौँ भन्नु मलाई खुसी लाग्यो। म उहाँ जान्छु भन्नुभएपछि म यहाँ आएको छैन, त्यही दिन आयो हुन्छ भनेर बिहान पनि कुराकानी भएको थियो। र एउटा बाउलाई बाउ घुम्न जाँदाखेरि बाबा मलाई यो ल्याइदिनुहोस् है भनेर बच्चाले भन्छ। त्यो बच्चाले भनेको चाहिँ ल्याइदिएन भने ढाँट्यो बाउले भन्छ। अब यो जनतामा र प्रतिनिधिमा यो हुन्छ है। जनता झुक्किने काम कहीँबाट पनि नभइदियोस् कृपया, म त्यसमा विनम्र अनुरोध गर्छु है। जे पुगेको एउटा आयमूलक कार्यक्रम यहाँ के गर्नुपर्छ भनेर हामी सोध्छौँ, नभए यहाँले सोधिदिनुहोस्, अनुगमन गर्नुहोस् र अहिले जे बनियो त्यो कुरो पुगोस् र यहाँका जनता।
म जनप्रतिनिधि भएको मोटामोटी 2 वर्ष मात्रै भयो। त्योभन्दा अगाडिदेखि नै मोटामोटी 20 वर्ष अगाडिदेखि म यो ठाउँमा चाहिँ सामाजिक काममा क्रियाशील छु। यो महिला एकता समाज नेपाल भन्ने संस्थाले चाहिँ यहाँ विभिन्न कामहरू गरिराख्नु भएको रहेछ। त्यसमा चाहिँ अलिकति म अनभिज्ञ नै थिएँ। यो पहिला लुमन्ती भन्ने संस्थासँग हामीले खानेपानीसँग सहकार्य गरेर काम गरेको चाहिँ मलाई याद छ। किनभने खानेपानी यो ट्याङ्की निर्माणाधीन अवस्थामा म चाहिँ खानेपानी समितिको अध्यक्ष सचिव थिएँ त्यतिखेर। त्यति बेला चाहिँ केही सामानहरू चाहिँ लुमन्ती संस्थाबाट यहाँ आएको थियो।
नगद पनि हो, नगद पनि हो, 4 लाख नगद, 4 लाख नगद दिएकै हो,
हजुर, नगद चाहिँ मलाई थाहा भएन। अब जे भने 4 लाख बराबरको सामान आएको जस्तो लाग्छ मलाई। जे हो यता चाहिँ त्यही हो भन्नुपर्छ मैले।
5 लाख बराबर।
4-5 लाख बराबरको सामान चाहिँ त्यो ट्याङ्की निर्माणको लागि आएको थियो त्यतिखेर। र चाहिँ त्यति जे आए पनि तपाईँहरूले त्यतिखेर सहयोग गरिदिनु भएको लागि त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जनप्रतिनिधिको नाताले म अहिले के भन्न चाहन्छु भने अहिले जति पनि वडाको विकास निर्माणको कार्यहरू भइरहेको छ त्यसमा हामीले विशेष गरेर यस्तै ठाउँमा मात्रै फोकस गरिरहेको छ। हामी आउने बित्तिकै पहिलो बजेटै मैले पहिला सुरुमा 5 लाख रुपियाँ भनेर चाहिँ यो ठाउँमा छुट्याएको ठाउँमा 10 लाख रुपियाँ पछि छुट्याइदियो, पछि थप गरेर हामीले 10 लाख रुपियाँ बनायौँ। 10 लाख पनि अझै पुगेन भनेर अहिले यहाँबाट डेलिगेसन गइराख्नु भएको छ। अलिकति के भन्छ लम्बाइ बढी भयो, बजेट पुगेन भनेपछि फेरि हामीले जयराम दाईसँग अहिले चाहिँ सहकार्य गरेर अब जति पुग्दैन जति पुग्छ त्यसको 50% चाहिँ तपाईँहरूले जति उठाउनुहुन्छ त्योभन्दा 30 लाख राखे पनि हामी 15 लाखसम्म हामी दिने भन्ने हामीले सहमति गरेछौँ। त्यो भनेको यो बस्तीमा चाहिँ म आफै जन्मेको हुर्केको ठाउँ हो, यो बस्तीको लागि मैले के गर्नुपर्छ भन्ने कुरा मलाई आफैलाई पनि थाहा छ।
धेरै राम्रो खुसी लाग्यो।
म पहिला सामुदायिक वनको अध्यक्ष हुँदाखेरि पनि जस्तै यो एउटा लाइट यहाँ चाहिँ एउटा अगाडि नै यहाँ अहिले बलिरहेको देखेँ मैले। यो चाहिँ 17वटा लाइट बाहिर आएको ठाउँमा, यो रामनगरमा चाहिँ अन्य ठाउँमा आएको ठाउँमा पनि मैले दुईवटा लाइट चाहिँ मैले नयाँ बस्तीमा पुर्याउनु पर्छ। बजेट चाहिँ अर्कोको बजेट पनि मैले यहाँ चाहिँ रकमान्तर गरेर एउटा यहाँ र एउटा अर्को उता चाहिँ मैले लाइट त्यतिखेर पनि हालेको यो बस्तीमा। मैले पटक पटक यो बस्तीको चाहिँ कुनै पनि व्यक्तिहरू काहीँ केही समस्या परेको बेलामा अहिले जस्तै वडामा पनि केही कार्यक्रम चाहिँ उहाँलाई केही समस्या लिएर जानुभयो भने मलाई भन्नुभयो भने म आफै गएर उहाँहरूको चाहिँ के के काम म आफै गएर गरिदिइरहेको छु मैले अहिले पनि। र चाहिँ यो महिला सञ्जालसँग चाहिँ अब नगरपालिकाले सहकार्य गरेर अब के के काम अगाडि बढाउँदैछ त्यसमा अहिले त खासै हामीलाई सबै कुरा थाहा पनि भएन। यहाँ चाहिँ विनोद दाई मार्फत चाहिँ मलाई अलिअलि मोटामोटी जानकारी भयो। हामीले त केही अनुगमन पहिला महिला सञ्जालले के के काम गरेको त्यसको अनुगमन मात्रै होला भनेर आयौँ। हामी त धारासारा बनेको टोयलेट बनायो होला भनेर आएको, अब उद्देश्य अर्कै रहेछ। जे भए पनि हामी चाहिँ यो महिला एकता समाजसँग चाहिँ वडाको प्रतिनिधिको हिसाबले नगरपालिका सबै हिसाबले चाहिँ यो बस्तीसँग सहकार्य गरेर हामी काम गर्न एकदम तयार छौँ। र चाहिँ विशेष गरेर चाहिँ सम्भव भएसम्म हाम्रो एउटा यो बाटो बन्ने, अब खानेपानीको पनि विस्तार व्यवस्था हुँदैछ, टोयलेटको व्यवस्था छ, यो त त्यो व्यवस्था त निरन्तर हुँदै जान्छ। तर यहाँको मुख्य समस्या भनेको
अतिथि हाम्रा शुक्र कुमार श्रेष्ठलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
को समस्या र चाहिँ यहाँमा परेको समस्या के के छन्, यहाँ अब तपाईँको काखैमा जनप्रतिनिधि रहेको छौँ, हामी पनि साथैमा रहेका छौँ र यस अव्यवस्थित बस्तीलाई, नयाँ बस्तीलाई कसरी चाहिँ विकास निर्माणको लहरमा लाने भन्ने सन्दर्भमा पनि कुरो उठिसकेको छ। अब खानेपानीको व्यवस्था रहेकै छ, सार्वजनिक टोयलेटको व्यवस्था रहेकै छ र बिजुली बत्ती पनि आएकै देखिएको छ। एउटा चाहिँ लाल पूर्जाको सन्दर्भमा हाम्रो एम भाइले राखिसक्नुभयो। हाम्रो कार्यकालमा यो यहाँहरूलाई त्यो लाल पूर्जा एउटा वितरण गर्नु पाइयो भने हामी यो जनप्रतिनिधि भएका चाहिँ हामी हजुरहरूको काममा साथमा साथ काखमा काख राखेर चाहिँ यति वितरण गर्न सकियो भने हामी जनप्रतिनिधि भएको एकदम भाग्यमानी ठान्ने थियौँ र यो काम हामी वडाबाट जारी गर्ने नै छौँ र यसलाई हामी कोसिस गर्नेछौँ। संघ संस्थाले पनि यसलाई सहयोग गरिदिनको लागि पनि म यहाँ आग्रह गर्न चाहन्छु। र बाटो अब हाम्रो यो अहिले अलिकता बजेट परेका छन्, यो बजेटलाई सदुपयोग गरेर कहाँसम्म बन्छ त्यो बनाउनको लागि यहाँहरू लाग्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यो बजेट आएको बजेटलाई प्रयोग गर्दै जाने सन्दर्भमा फेरि पनि बजेट पर्ने हुन्छ र यो काम हुन सकिएन भने फेरि बजेट ल्याउन पनि गाह्रो हुने भएको हुनाले यहाँले यसलाई पूर्णता हाम्रो एम भाइ लगायतका सबै यहाँ बस्ती नयाँ बस्ती बस्ने दाजुभाइ दिदीबहिनीहरूले यसलाई चाँडै नै चाँडै यो बाटोलाई निर्माणको लागि अगाडि लानको लागि पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। साथै अब यो बस्तीको विकास र वडाको विकासै हो, वडाको विकास भनेको बस्तीको विकासै हो। त्यही भएर हामी एउटा नौमासुमा रहेका छौँ र तपाईँको साथमा जहिले पनि हामी रहनेछौँ। र अब आगामी दिन यो 76-77 को जुन चाहिँ बजेट अब आउन लागेको अवस्था छ, यहाँहरूको चाहिँ के के चाहिँ माग हुने बाटो अथवा चाहिँ बिजुली बत्ती खानेपानी व्यवस्थाको लागि के के माग गर्नुपर्ने हो, हजुरहरूले चाहिँ यहाँ सल्लाह गरेर त्यो एउटा टोल विकासबाट वडालाई जानकारी गराइदिनको लागि पनि म यहाँलाई आग्रह गर्दै यो आजको कार्यक्रम जुन गर्नुभयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै वडा र यो नेपाल महिला एकता सङ्घ हामी एउटै भएर काम गर्ने प्रतिबद्धता गर्दै दुई शब्द राख्दै बिदा हुन्छु। धन्यवाद।
माग्न पर्ने ठाउँमा चाहिँ वडा सदस्यज्यूलाई आउनुहोस्, यस्तो गर्नुहोस्, हामीले माग्नुहोस्, हामीले दिन्छौँ, गर्छौँ एउटा बस्ती विकासको लागि भनेर राम्रो कुरा राखेर गइसक्नु भएको छ। अब यति भन्दै चाहिँ अब हाम्रो यो नेपाल महिला एकता समाजका अध्यक्षलाई चाहिँ यो कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ ओझेल पर्न चाहन्छु। हस् त धन्यवाद।
ध्यान आकर्षण गरेर सबै कुन बस्तीमा के चाहिए, कसो गर्नुपर्छ भनी हजुरहरूले सबै बुझेर काम गरिदिनु होला, अनुगमन गरिदिनु होला भन्दै आजको
कार्यक्रम यही समापन।
कार्यक्रम यही समाप्त घोषणा गर्छु।
अब अनुगमन गर्न जानु।
अनुगमन गर्न जाऊँ अब सबैजना।
बाई।